नमस्कार दर्शकवृन्द, झापा निर्वाचन क्षेत्र नम्बर 5 को ताजा अवस्था बताउनका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। उसो त अब औपचारिकता मात्रै बाँकी रहेको छ। रासोपाका वरिष्ठ नेता जसलाई रासोपाले प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा पनि घोषणा गरेरै अगाडि बढाएको बालेन शाह र नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा मतान्तर नै 31,116 को भइसकेको छ। 31,000 मतान्तर छ, जबकि करिब 38,000 मात्रै मत अब गन्न बाँकी छ। यस हिसाबले ठ्याक्क विजेता नै घोषणा गरिहाल्न चाहिँ अहिले नै हतारो हुन्छ, किनभने गन्न बाँकी मतभन्दा मतान्तर बढी भएको अवस्थामा जितिसके भनेर घोषणा गर्न हुन्थ्यो। तर अब मतान्तर र गन्न बाँकी मतको अन्तर पनि 7,000, करिब करिब 7,000 आसपास मात्रै छ। यो हिसाबले अब विजेताका हिसाबले औपचारिकता मात्रै बाँकी छ भन्न सकिन्छ। त्यसकारण अहिलेसम्मको अवस्था हेर्ने हो भने जम्मा मतगणना भएको मत 67,855, 67,855 मत गणना भयो, जसमध्ये 65,038 मत सदर भएको छ भने 2,817 मत बदर भएको छ। केपी शर्मा ओलीले 11,427 मत प्राप्त गर्दा बालेन शाहले 42,543 मत प्राप्त गरेका छन् भने माटोले 7,107 मत प्राप्त गरेको छ। मतान्तर त मैले भनि नै हालेँ कि 31,116 को मतान्तर छ। अब एक हिसाबले हेर्दा औपचारिकता मात्रै बाँकी छ। देशैभरि लहर छ र झापामा पनि त्यही किसिमको अवस्था, मतान्तर एकदमै फराकिलो देखा परेको छ। निकै ठुलो मतान्तरले, हाम्रो नै अनुमान थियो कि कम्तीमा 15,000 को मतान्तर हुनेछ भनेर हामीले पनि बोलेका थियौँ, तर त्योभन्दा पनि निकै अगाडि, त्योभन्दा निकै फराकिलो बनेको छ मतान्तर ओली र बालेनको बिचमा। अब यो कति बढेर जान्छ त्यो हेर्न बाँकी नै छ। अब अन्तिम मत परिणाम कस्तो हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। हामी यहाँहरूलाई यसपछि एउटा दुईटा अपडेटहरू कम्तीमा पनि गराउनेछौँ। सकेसम्म विजेता घोषणा भइसकेपछि, प्रमाणपत्र वितरण भइसकेपछिको अवस्था पनि देखाउनेछौँ सम्भव भएसम्म, नभए दुईटा जति अपडेटको त अवश्य पनि बताउनेछौँ। भनेको अब जित सुनिश्चित भइसक्यो, अब घोषणा हुन मात्र बाँकी भन्ने अवस्थासम्म हामी जानकारी गराउनेछौँ। यहाँ केही सर्वसाधारण हुनुहुन्छ, प्रतिक्रिया लिनु पर्यो। मतान्तर व्यापक बढेर गयो, के भन्नुहुन्छ?
जनलहर राम्ररी बढेको छ। नयाँ हेर्ने विचार मान्छेले गरेका छन्।
हो,
पुरानो मात्रै कति हेर्नु, हेर्दा हेर्दै पनि आफ्नो मनसाय जस्तो नभएकोले गर्दाखेरि नयाँमा जाउँ भनेर सबैले बल गरेकाले गर्दाखेरि अहिले जस्तो सोच्यो त्यस्तै भइरहेछ।
नयाँ चाख्न खोज्यो,
यतिमै धन्यवाद।
नयाँलाई सन्तुष्ट हुने गरी मत दिए होइन मतदाताले।
दिए। हजुर,
अब मतदातालाई सन्तुष्ट पार्ने गरी नयाँले काम गर्न सक्ला नसक्ला?
यो त हेर्नु बाँकी नै छ। अझै पनि गर्लान् भनेरै हामीले यी जनताले सबैले दिएका हौँ। अब गर्छन् गर्दैनन् त त्यो विचार गर्नु छ हामीले पनि।
हो,
गरेनन् भने फेरि 5 वर्ष पछाडि हिसाब किताब हुन्छ।
हिसाब किताब हुन्छ
यति भन्दै धन्यवाद।
जसरी पुरानाको भयो।
जसरी पुरानो गयो त्यसरी हुन्छ।
नाम भन्नु पर्यो।
मेरो नाम नरबहादुर कार्की हो, दमक 4।
हस् हस्, धन्यवाद।
मेरो नाम सोमनाथ आचार्य, दमक 8 झापा क्षेत्र नम्बर 5बाट बोल्दैछु। सर्वप्रथम त हजुरहरूलाई मलाई पनि दुई शब्द राख्न दिनुभएकोमा हजुरहरूलाई म धन्यवाद दिन चाहन्छु।
ए भूमिका छोडिदिनु, सिधा सिधा विषयवस्तुमा जानुहोस्। विषयवस्तु के छ, कस्तो लागिरहेको?
आज एकदम खुसी लागेको छ, एकदम विजय उत्सव लागेको छ, एकदम बालेन शाहको बहुमत आएको छ।
विजय उत्सव त नमनाउने भनेको छ रासोपाले।
होइन, हामी मनबाट चाहिँ भित्र हो, एकदम उहाँले भन्नुभएको छ म विजय उत्सव मनाउँदैन, म काम गर्छु भनेर भन्नुभएको छ।
मनबाट चाहिँ
उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। झापा 5 को लाल किल्ला, यसरी नै हामीले लाल किल्ला बनाएका थियौँ, आज लाल किल्ला तोडियो।
लाल किल्ला त टुट्यो, भत्क्यो। तपाईँ नि एमाले हो क्या?
म एमाले 6 चोटि दिएको हो, अरू पार्टीलाई पनि दिएको हो, समयअनुसार परिवर्तन गर्ने हो।
ए 64मा माओवादीलाई पनि दिनुभयो?
दिएको दिएको दिएको, माओवादीलाई दिएको, काङ्ग्रेसलाई दिएको, सबैलाई दिएको। अब एकचोटि उहाँहरूलाई दिने, उहाँहरूलाई अब हेरौँ 5 वर्ष भर्खर जन्मिँदैछ, यसको पनि समय लाग्छ, त्यसले गर्दाखेरि गर्नु भएन।
हो, धेरै अपेक्षा पनि गर्नु भएन एकैचोटि चमत्कारको भरमा, चुटकीको भरमा होइन, जादुको जस्तो त्यो होला।
एक कक्षादेखि 10 कक्षासम्म, एक कक्षादेखि 10 कक्षासम्म पढ्दा त हामीहरू बुवा आमाहरूले हामीलाई 10 वर्ष लगानी गर्नुभयो, क्याम्पस पढ्दा 5 वर्ष 15 वर्ष, जागिर खाँदा बुवा आमाले 20 वर्ष लगानी गर्नुभयो भने एउटा बिरुवा हुर्किन पनि मलजल गर्नुपर्छ, समय लाग्छ। हामी जनताले रात दिन खबरदारी गर्नुपर्छ। यो जित जनताको जित हो, देश राष्ट्रको जित हो, यो जित भनेको बच्चाको जित हो, हामी सबैको जित हो, तपाईँहरूको जित हो, हाम्रो जित हो। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु एकदम।
धन्यवाद धन्यवाद धन्यवाद। ल ल धन्यवाद। उहाँ आउनुभयो, उहाँको लिनु पर्यो। बोल्नुहुन्छ? नमस्कार। व्यापक छ मतान्तर, ठुलो मतान्तर सहित जिताउँदै हुनुहुन्छ बालेन शाहलाई।
म यो रासियागोटी दमक झापामा 40 सालमा आएको। केपी ओली सानीमाको छोरो, म ठुली आमाको छोरो। एक भाइकी छोरी उसकी आमा, एक भाइकी छोरी मेरी आमा।
अँ अँ
स्वर्गमा सँगै छन् अहिले पनि। सपना म योगा गर्दा हेर्छु, योगा गर्छु म।
अँ
अब साँच्चै भने 48 सालमा 40 सालमै जनपक्ष चुनाव कुमार बुढाथोकी र द्रोणाचार्यलाई भोट दिएको कम्युनिस्ट पार्टीकोमा।
अँ
48 सालमा केपी ओलीलाई पर्या डाँगीमा पाइजामा र हात्तीछाप चप्पल लाएर हामीले हिँडाएको 3 महिना। लेबी त कति तिर्यो, म त साधारण मान्छे हो,
लेबी तिर्नुभयो,
कति तिर्यो त थाहा छैन,
सदस्यता लिनुभएको थियो एमालेको।
छ
अँ छ, अहिले नि गोजीमै छ।
घरमा छ, यहाँ छैन।
अँ
अनि गर्दै लाँदाखेरि 5 चोटि चाहिँ केपी ओलीलाई भोट हालियो। छैटौँचोटिमा यो हात काट्नु जस्तो मलाई आत्माले भित्र भन्नु। हामी त शिव भक्त, शिवका भक्तहरू हामी सबै होइन, शिवकोटी भनेको।
दाजुभाइ तपाईँहरू?
सानीमाको छोरो, म ठुलेमा छन चाहिँ म सियाकोटी हुँ, ऊ ओली।
अँ अँ
अनि उहाँले गर्दै गर्दै लाँदाखेरि ठिकै थियो, राम्रै राम्रै थियो। जब यो गणतन्त्र आएपछि चाहिँ उहाँले 60देखि 61 62देखि तल्लो तहको व्यवहार, जनतालाई एउटा दुःख पीडा, एउटा मासबाद लेलीलाङबादको खोलो ओढेर काम चाहिँ सैतलको राउने भन्दा पनि तल्लो गिरेर काम गर्नुभयो। हामीलाई साह्रै आत्मा गुलामी छ। अब 36,000 ल्याएको मान्छे एक छापे, त्योभित्र म पनि हुँ। आजसम्म चाहिँ तपाईँको आज कहाँ 12 त्यहाँ 12 चौक 48 चाहिँ घन्टीमा अनि 12,000 आयो केपी ओलीका। किन आयो त? नेपाली जनताले त हेरेको छ, विश्वले हेरेको छ, विश्व नेपालीले देखाएको छ, दुःख किन भयो त?
कहाँ हो आदर्श मावि?
त्यो कुन हो त? कुन हो त? नेपाली जनताले सारा प्रष्ट देखाएका छन्, देश विदेश विश्व संसारले हेरेका छन्। अहिले पनि अब किनभने 58-59मा तपाईँको एमाले र काङ्ग्रेसले मेरो छोरो उता बिर्तामोडको माओवादी आन्दोलनमा र्यालीमा गयो भनेर अनि त्यो र्यालीको झन्डा बोको भनेर 14 वर्षको मान्छे तपाईँको पकेर लगेर अनि 23 महिना जेल हालिदिएको छँदैछ। ऊ अहिले साधु भएको छ, ओम शान्तिमा गाइघाट छ, मदन शिवकोटी भन्छन्, छँदैछ। अनि हामी चुप्पा लाग्यौँ, बस्यो। अनि मैले 60देखि 61देखि अनि पार्टी स्वतन्त्र बसेको, भोट चाहिँ एमालेमै हाल्छु अहिले अस्तिसम्म। अब अहिले गएर हामी किन यो पऱ्यो भन्दाखेरि उनका काण्ड प्रवृत्ति, नराम्रा घटनाहरू, नराम्रा व्यवहारले गर्दा हामी बाध्य भयौँ। मेरा सबै नातागोता सबै एमालेमा धेरै छन्, सन्तानहरू छन्, शाखा छन्,
तपाईँ आफ्नै सदस्यता छ भन्नुभयो,
छ मसँग लेबी तिरेको कागज छ, यहाँ युवा सङ्गठनको सदस्य म छ।
सदस्यता राख्नु भएको छ, लेबी तिर्नु भएको छ, घरमा सदस्यता छ, ए घरमा सदस्यता छ, भोट चाहिँ घन्टीमा।
अहिले तिरिनँ मैले, 60 सालदेखि यता तिरिनँ, छ होइन अहिले
अहिले त्यही त, अहिलेको कुरो गरेँ
चाहिँ छ। अनि त्यहाँ वल्लो घर पल्लो घर छिमेकीहरू, अनि यो चाहिँ माओवादीको भन्छन् तपाईँको त्यहाँ साँच्चै भने हाम्रो भात पानी बन्द छ, वल्लो घर पल्लो घर।
तपाईँलाई।
मर्दा पर्दा चाहिँ म अग्रसर भएर काम गर्ने मान्छे, जहाँ अगाडि सामाजिक काममा। अब महिला चाहिँ त्यहाँ एक्लो बृहस्पति झुटो जस्तो मलाई अर्धा पागल बनाएको छ त्यहाँको समाजले। अनि यही चिज विडम्बना छ, सबै एमालेकै मान्छे छन्। त्यहाँ भ्रष्टाचारको विरोध गर्नु हुँदैन, अन्यायको विरोध गर्नु हुँदैन, सबै खनिन्छन्। हिजो पञ्चायतकालमा पञ्चायत कसले सक्यो भन्दा पञ्चायतको तिनै साधारण 20% मण्डलीहरूले, नेपाली जनतालाई थाहा छ नि।
हो,
अब त्यो 20%ले तपाईँको उहाँ एउटा बामे भन्नेदेखि यहाँदेखि मेरै भान्जो मदन प्रसाद काठमाडौँमा चाहिँ मण्डलीको सदस्य, हामी चाहिँ अब भित्रभित्रै कम्युनिस्टको विचारलेका। अनि यहाँदेखि तपाईँको बामे पऱ्यो भने यहाँबाट बालुवा लगेर कुट्थे खेदेर।
जोस् पञ्चायतलाई सक्ने पञ्चहरू नै हुन्, मण्डलीहरू नै हुन्, होइन?
पञ्चायत अरू होइन, अरू बाटै छैन।
अहिले एमाले र काङ्ग्रेसलाई सक्ने उनैका जनता, उनैका पार्टीका मान्छे जुन ढाक्रे, चम्चे, गुन्डा डन छन्, त्यो डनले अब केपी ओलीलाई सायद बाँच्न पनि दिँदैन उनैका पार्टीका ती डनहरूले।
भित्रै छ
म त अहिले भन्छु होसियार भएर बस्नु केपी ओली दाइ भन्छु म चाहिँ, किनभने म पनि एउटा भक्त त हो नि, तर हामी भक्तबाट छोड्यौँ। अब चाहिँ संसार तपाईँको यो मरेको र जिउँदो हाम्रो अर्थ रहेन।
भनेको कुनै पनि संरचनालाई कुनै पनि संरचनालाई भत्काउने त्यहीँभित्र।
म अहिले कुनै मिडियामा अहिलेसम्म कुनै पनि मिडियामा अहिलेसम्म आएर मोबाइल टिभीमा म बोलेको थिइनँ।
पहिलोचोटि।
अनर्थ कुनैले अनर्थ नलिनु होला। नेपाली जनताहरू यो भूमिको लागि एउटा, किनभने विश्वको शान्ति देश भनेर महेन्द्र वीरेन्द्र राजाले गरेको थियो। दरबार हत्याकाण्ड कसले गरायो त? काङ्ग्रेस एमाले थिए नि त। मदन भण्डारी त्रिशुलीमा कसले हाल्यो त? काङ्ग्रेस एमाले थिए नि त। एउटा साधारण गरिब त मऱ्यो, त्यो कुखुरा चल्लो बराबर छ तपाईँको त्यो राष्ट्रिय नेता तपाईँको अहिले हेर्नु त तिनीहरूको चिनो छैन। सबैभन्दा मान्छेले के बुझ्नु भन्छ भने एउटा विद्युत आर्मी ऊ विद्या भण्डारी सदस्यसम्म खारिज गरेर एउटा राणी आइमे विद्या आइमेको सराप लाग्छ नारीलाई, जसले सराप रोयो नि लाखौँ आमाले सरापेका छन् ओलीलाई, लाखौँ हजारौँ आमाले बाउले उनले सरापेका छन्। अब बालेन शाहलाई दुनियाँले किन अब रवि राउलाई किन गालामा मोही खाँदैन, बाबु तिमी बाँचेर हामीलाई शान्ति ल्याऊ है, यी पार्टी जस्तो नगर, तिमी शान्ति ल्याऊ भनेर किन भनेका छन् भन्दा उनको कुकर्मले गर्दा अहिले उनीहरूलाई दिए नि त। न उनीहरूसँग हतियार, न बन्दुक, न केही, एउटा कलम के हेर्नु त विश्व अहिले भारतले तपाईँको विश्व संसारले अहिले तपाईँ बधाई दिइसक्यो। अब नि म अहिलेसम्म आएको पनि थिइनँ, भोट हाल्न आएँ अरे गएँ। अब म झापामा यो दमकमा एउटा मात्रै मृगौलो भएको व्यक्ति म मात्रै हो, म पनि अलिक कमजोरी छु, एउटा मृगौलो छ देब्रेपट्टि।
ए तपाईँको नि एउटै मृगौला होला हो,
भनेदेखि यो देश
दाईको जस्तै मृगौलाकै समस्या रहेछ तपाईँलाई।
होइन ऊ चाहिँ फेरेको मेरो फेरिया छैन, छँदैछ मेरो जीव जन्मिँदाको छँदैछ एउटै मात्रै म, तर नराम्रा कुराहरू खाँदिनँ, एउटा एकदम कन्ट्रोलमा चलेको छु, एउटा उसमा ससमा चलेको छु।
त्यस्तो छ।
मेरा छोरा छोरी, मेरा दोडा छोरा दोडी छोरी, 7वटा नाति नातिको हजुरबा म छँदैछु। म आफ्नो किसानहरू मजदुरी गरेर आफ्नो खुट्टामा आफै टेरेको छ, मैले चार आना पैसा कसैको खाएको छुइनँ, अहिलेसम्म चलेको छ। विश्व संसारले हेरोस्, काङ्ग्रेस एमाले माओवादी जस्तो यी आउने पार्टीका नेताहरूले त्यो कर्म गरे भने भन्न त उनीहरूले भनेका छन्। खराब मान्छेलाई चाहिँ ठाउँको ठाउँमा तपाईँको साइड लाउनुहोस्, देशलाई शान्ति बनाउनुहोस्। यो किनभने वीरेन्द्र राजाले विश्व शान्ति बुद्धको देश भनेर शान्ति गर्दाखेरि भारतले नगरेकोलाई हामी पछि पऱ्यौँ। हामी नेपाली 50 वर्ष पछि पर्दैछौँ, अझै पर्ने थियौँ। तर अब हामी शान्तिको बाटो जाउँ, हामी शान्ति कहाँ छ बुद्ध भनेर ती काटमार ती उ गर्ने काम हामी कहिले नगरौँ। कुनै नेपाली मर्नु नपरोस्, कुनै आमा रुनु नपरोस्, कुनै राणी विधुवा हुनु नपरोस्। स्वतन्त्र नेपाली जनताले खाना पनि विश्व संसारका नेपाली यो राम्रो देश भयो भने ती संसार पुगेका नेपाली आमाका छोराहरू छोरीहरू अब कहाँ बेसालाई बेचिया छन्, कहाँ छन् नारीहरू अहिले हो नि त संसार कहाँ छन्। म त्यो टिभीमा हेर्छु, त्यो मोबाइलमा हेर्छु, बिजोग छ। त्योभन्दा बिजोग हुने ठाउँै छैन, नेपालीले गौरव गर्ने ठाउँ होइन।
धन्यवाद। ओलीको भाइ तपाईँ पनि त बोल्न त कहाँ थाक्नुहुन्छ त?
सानीमाको छोरो ऊ, म ठुलेमाको छोरो।
ए उहाँ 6 घन्टा भाषण गर्नुहुन्छ र तपाईँले नि गरिदिनुहुन्छ त्यस्तै परे।
अब म पनि
धन्यवाद।
उहाँले राम्रो कर्म गरेको भए त अहिले विश्व संसार राम्रै हुन्थ्यो नि। म पढेको भए उहाँ जति पनि हुन्थ्यो होला थेमा त, तर अब त्यो कुकर्म हामी गर्दैनौँ। यो विश्व नेपालीले सुनुन्, विश्व शान्ति ल्याउँ। यो विश्व संसारमा सबै बुढाबुढी छोराछोरी बालबालिका गरिब दुःखी चाहिँ एक छत्त शान्तिले आफ्नो स्वतन्त्र गरी खान पाउन्। त्यो सरकारले, आउने सरकारले मेरो त्यही धन्यवाद छ, त्यही आशीर्वाद छ, त्यही सबैलाई शुभकामना छ।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
केही बोल्नुहुन्छ?
के बोल्नु र प्रश्न?
नाम भन्नु पर्यो। अहिले के छ अवस्था यताउति अहिलेको यो ऊ
मेरो नाम सलबहादुर बुढाथोकी, म क्षेत्र नम्बर 5 को मतदाता हुँ।
हो
गौरादह नगरपालिका वडा नम्बर 5 मा पर्छ मेरो घर। स्कुल चौन उच्च माविमा मतदान गरे हो मैले।
यो नतिजा, यो नतिजा हेर्दा कस्तो लाग्यो भन्ने कुरा।
यो नतिजा हेर्दा यो देशलाई परिवर्तन चाहिएको थियो, परिवर्तन हुनुपर्ने अवस्था थियो।
देशले माग्यो, जनताले परिवर्तन गरे।
त्यही कुरो
सबैभन्दा सर्वप्रथम के हो भने सर्वोपरि जनता हो, सर्वोच्च अदालत होइन।
हो।
सर्वोपरि जनता हो, सर्वोच्च अदालत होइन। अस्ति जनतैले पञ्चायती व्यवस्था ढाल्या हो। त्यसो हुँदा अब प्रजातन्त्र आयो, प्रजातन्त्रका लक्ष्यहरू पनि यस्तै भए। गणतन्त्र आयो, गणतन्त्रको बिचमा पनि यस्तै भए। के भयो त भन्दा प्रजातन्त्र त उतिखेरै आइसकेको थियो, तर यो विभिन्न दलवादी, विभिन्न किसिमले रूढिवादीले गर्दा चाहिँ नि अब अहिले जनताले विभिन्न किसिमका चाहिँ समस्याहरू भोग्नु परिरहेको छ। जस्तै शिक्षा, स्वास्थ्य, होइन, बेरोजगारीका कामहरू भए। तपाईँको सबैभन्दा महत्त्वपूर्ण त के भइदियो भन्दा हाम्रो देशको संविधान गलत भइदियो। म यसरी नै बोल्ने मान्छे। हाम्रो देशको संविधान गलत भइदियो। कसरी गलत भइदियो त भन्दा संविधानले नै नातावाद र कृपावाद लगाइदियो, संविधानमा बराबरी भएन। त्यसो हुँदा म यहीँबाट तपाईँको मिडियाबाट के भन्न चाहन्छु, सुझाव गर्न चाहन्छु भने अहिले अस्ति हाम्रा विभिन्न दलका नेताहरूले हाम्रो बहुमत पुगेन, हाम्रो बहुमत नपुगेको कारणले हामीले केही गर्न सकेनौँ भनेर
अस्थिरता भयो,
तँ यो भाग खा, म यो भाग खान्छु, तँ यति वर्ष खा, म यति वर्ष खान्छु भनेर जुन खालको जनतालाई ढाँटेर भागबन्डा गरेर बस्नु भएको थियो, त्यसको परिणाम अहिले अधिराज्यबाट आइसक्यो, जनताले दिइसके। समथिङ त यसपालिको राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतभन्दा पनि धेरै, दुई तिहाईभन्दा पनि धेरै आउनुपर्छ, 100% आउनुपर्छ मेरो भनाइ हो, होइन।
दुई तिहाईतिर गयो यो त।
त्यो कति फरक पर्छ। यो देशले परिवर्तन चाहेको परिवर्तन हुनुपर्छ र अब जितेर जनताले हातमा सुम्पिदिएका छन्। यो मिलिजुलीले नहुने रहेछ है। अब कुनै उम्मेदवारको नाम नहेर्ने, एउटा चिन्ह हेर्ने भनेर चाहिँ मतदान गरेका छन्।
मन खोलेर दिने
त्यहाँ कसैलाई उम्मेदवारको अनुहार नहेरिकन मतदान गरेका छन्।
घन्टी रवि बालेन हेरे हो कि?
यो घन्टी घन्टी भनेर जसरी बालेन भनेका छन्, त्यसै गरी अहिलेसम्म हामीले बुझे सुनेअनुसार कुनै दागी नलागेको भनिएको छ। अहिलेसम्म चाहिँ तपाईँको त्यसमा पनि सुन्नमा आएको छैन। यसै गरी जनतालाई सर्वोपरि ठानेर अब आउने सरकारले जनतालाई परिवर्तनै सर्वैसर्व ठानेर बिग्रेका कामहरूलाई सुधारेर लिएर गएर संविधानमा बाजिएका कुराहरूलाई चाहिँ मिलाएर, संविधानमा जुन बाजिएका कुराहरू छन् यिनीहरूलाई मिलाएर शिक्षा, स्वास्थ्य, रोजगार सबै चाहिँ अब तपाईँको चाहिँ अब राजादेखि जनतालाई नै मिलाएर लिएर जान सक्यो भने यहाँ शान्ति कायम हुन सक्छ, होइन? शान्ति कायम हुन सक्छ, जनताको चाहना पुरा हुन सक्छ। जनताले अहिले एकलौटी बहुमत त दिए, तर जनताको चाहना एकलौटी बहुमतले मात्रै पनि पुगेको छैन। सर्वोपरि जनता हो, जनता र राजा सर्वोपरि हो। जनता र राजा मिलाएर यो देशको भविष्य बन्छ, तर एकले अर्कालाई लत्याएर यो देशको भविष्य बन्दैन, यो देशको भविष्य बन्दैन।
हुन्छ, धन्यवाद यहाँलाई।
त्यसैले म यहीँ तपाईँको च्यानलबाट के भन्न चाहन्छु भने पहिला प्रथम त म अहिलेको हालको सुशीला कार्कीजीलाई धन्यवाद भन्न चाहन्छु, होइन? किनभने नेतृत्व राम्रो चाहियो भने मन्त्री धेरै चाहिँदा रहेनछन् भन्ने कुरो स्पष्ट भयो, होइन? स्पष्ट भयो। विशेष धन्यवाद दिन चाहन्छु र बालेन शाहलाई अब यहीँबाट धन्यवाद दिन चाहन्छु कि अब बन्ने सरकारले पुरानालाई चाहिँ तपाईँको जसरी मतदाताले बढारे त्यसै गरी चाहिँ तपाईँको चाहिँ यो सम्पत्ति छानबिनको कुराहरू छ, यो सम्पत्ति छानबिनको कुराहरूलाई चाहिँ अगाडि बढाइयोस्, होइन?
अगाडि बढाउनु पऱ्यो।
भ्रष्टाचारलाई विशेष गरी भ्रष्टाचारको अन्त्य गरियोस्। भ्रष्टाचार अन्त्य भयो र सम्पत्ति छानबिन भयो, भ्रष्टाचार अन्त्य भयो र शिक्षा र स्वास्थ्यमा जनताको पहुँच पुग्यो भने जनता विरोध गर्न आउँदैन।
धन्यवाद तपाईँलाई। हस् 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 हस्
मेरो पनि धन्यवाद, मुरी मुरी धन्यवाद मेरो पनि र सबै देशवासीहरूलाई म यहीँबाट भन्न चाहन्छु कि फेरि पनि जनताले आन्दोलन गर्नु नपरोस्, यदि आन्दोलन हुँदाखेरि अस्ति जेनजी जस्तो अब आउने आन्दोलन त जेनजीको जस्तो मात्रै हुँदैन।
हस्
अब अस्ति राजधानीमा मात्रै आन्दोलन भयो भने अब सडकबाट हुन्छ, के अरे गाउँबाट हुन्छ। त्यो स्थिति नआओस्, राम्रोसँगले जाओस्, यो मेरो शुभकामना सबैलाई, यो मेरो शुभकामना।
धन्यवाद। हस् हस्, धन्यवाद।